हिजो कानबाट मात्रै गोली उडेको थियो दुर्गा प्रसाईको, अब त्यो कानबाट उडेको गोली अब फेरि कानको छेउबाट उड्ला कि सिधै निधारमा गएर हान्ने ठोकिएला। वास्तवमा छातीमा हात राखेर भन्ने हो भने जो तपाईँले दुर्गा प्रसाईलाई नायक सम्झिनुहुन्छ, तपाईँलाई के लाग्छ उनले यो दिएको अभिव्यक्ति सुन्नु त एकपटक?
गृहयुद्धमा जान्छ भने जान्छ नि, जान्छ नि। जहिले यसरी बस्नु ठेक्दैन भने जे एक थोक हुन्छ नि, एक थोक हुन्छ नि, होइन?
थेग्न सक्छ नेपालले? के हुन्छ देश अर्काको हातमा?
अर्का अनि नेपाली जम्मै अर्कै हातमा त गएर गुलाम भएका छन् त।
यो अभिव्यक्ति सुन्दाखेरि दुर्गा प्रसाई साँच्चै नै नायक हो त, ऊ राष्ट्रभक्त हो त, यो दुर्गा प्रसाईले देशलाई माया गर्छ त भन्ने प्रश्न आउँछ क्या। म दुर्गा प्रसाईको विरोधी होइन, दुर्गा प्रसाई दाई मलाई पनि अत्यन्तै मनपर्ने व्यक्तित्व हुनुहुन्थ्यो होइन। उहाँले जुन तरिकाले एउटा फ्रेङ्कली बोल्नुहुन्छ होइन, उहाँले बोलेका कुराहरू भुइँ मान्छे अनि त्यो सर्वहारा गरिब जनताको वित्तीय पीडितहरूको विषयमा आवाज उठाउनुहुन्छ नि, मलाई पनि लाग्थ्यो वाह दुर्गा प्रसाई यस्तो मान्छे यो देशलाई चाहिन्छ जस्तो मलाई लाग्थ्यो। तर अहिले मलाई के लाग्छ भने दुर्गा प्रसाई दाईको मानसिकता सन्तुलित छैन। दुर्गा प्रसाई यो देशका लागि राष्ट्रभक्त होइन, दुर्गा प्रसाई फेक राष्ट्रभक्त हो, देखाउने मात्रै उसको दाँत चाहिँ राष्ट्रभक्त जस्तो, तर वास्तवमा दुर्गा प्रसाई दक्षिण शक्तिको दलाली हो भन्ने जस्तो मलाई त्यो फिल भइरहेको छ क्या। के भनेको यो देश गृहयुद्धमा गए जान्छ, के भनेको यो, कस्तो मान्छेले यस्तो भन्छ? तपाईँ जो दुर्गा प्रसाईजीलाई पछ्याउनुहुन्छ, फलो गर्नुहुन्छ, दुर्गा प्रसाई नै यो देशको लागि आवश्यकता छ भन्नुहुन्छ, तपाईँलाई यो कुरा पच्छ? पच्छ तपाईँलाई? देश गृहयुद्धमा लैजानु अब कि के गर्ने? ल ठिक छ, यो कुरा तपाईँलाई पच्छ भनेदेखि दुर्गा प्रसाईजीले भनेको यो देश इन्डियालाई दिउँ पच्छ? सिके राउतले भनेको 2 नम्बर प्रदेशलाई स्वायत्त राज्य बनाउने अरे, पच्छ? चित्त बुझ्छ? यदि तपाईँलाई त्यो कुरो चित्त बुझ्दैन भन्न तपाईँले पाउनुहुन्न, किनभने दुर्गा प्रसाईले यो देशलाई इन्डियासँग मिलाउँ भन्छ भने सिके राउतले 2 नम्बर प्रदेशलाई स्वायत्त राज्य घोषणा गरौँ भनेर भन्नु जायज छ। यदि तपाईँ सिके राउतको विरोध गर्नुहुन्छ भने दुर्गा प्रसाईको समर्थन कसरी गर्न सक्नुहुन्छ तपाईँ? किनभने दुर्गा प्रसाईले र सिके राउतको एजेन्डा एउटै हो, मिल्छ उनीहरूको कुराहरू होइन। आज सिके राउत त 2 नम्बर प्रदेश छुट्याउँ भन्दैछ होइन, उसले स्वायत्त राज्य बनाउनुको लागि अहिले नै अवसर हो, मौका भन्दै उनले 2 नम्बर प्रदेशका जनतालाई उकासिराखेको अवस्थाहरू छ भने दुर्गा प्रसाईले यो देशमा गृहयुद्ध भए हुन्छ, कसको के जान्छ भनेर भन्छ होइन। यो देश इन्डियालाई दिउँ, भारतलाई दिउँ भन्छ, के अरे नरेन्द्र मोदी मेरै प्रधानमन्त्री यस्तो मलाई लाग्छ भन्ने यो दुर्गा प्रसाई दाई के भएको होला यस्तो होइन? जनताहरूलाई किन यसरी म्यानिपुलेट गरेको, जनतालाई किन यसरी डाइभर्ट गरेको? अनि जनताहरू चाहिँ के, जनताहरूले चाहिँ जुन तरिकाले दुर्गा प्रसाईजीलाई विश्वास गरेको छ त्यो विश्वासको के अर्थ रह्यो त होइन? आज मात्रै 27 बुँदे मागसहित सरकारलाई तपाईँहरूले एउटा वार्तामा तपाईँहरूले आफ्नो कुरा राख्नुभएको कुराहरू छ। ठिक छ, सरकारले त्यो कुरालाई सम्बोधन गर्छ गर्दैन त्यो सरकारको ठाउँमा छ। अनि सरकारले गृह मन्त्रालयबाट दुर्गा प्रसाईजीलाई वार्तामा बोलाउँदा पनि म त्यो के गृहमन्त्रीलाई भेटेर गृहमन्त्रीसँग वार्ता बस्ने मान्छे हो, म प्रधानमन्त्रीसँग मात्रै वार्ता बस्ने मान्छे हो भनेर दुर्गा प्रसाईले खुलेआम क्या सरकारलाई, गृहमन्त्रीहरूलाई अथवा मन्त्रालयलाई केही जस्तो ठान्दैन, केही जस्तो ठान्दैन कि एउटा सामान्य एउटा कुरा जस्तो उनले भन्छन्। आखिर यस्तो साह्रो दुर्गा प्रसाई भन्नुको पछाडि, दुर्गा प्रसाई यसरी बोल्नुको पछाडि कुन शक्तिमा दुर्गा प्रसाई यतिखेर बोलिराखेको छ? हेर्नुहोस् त, जो तपाईँहरू दुर्गा प्रसाईलाई नायक मान्नुहुन्छ, म सबै कुरामा दुर्गा प्रसाई दाईको विपक्षमा म छैन, तर दुर्गा प्रसाई दाईले राष्ट्रको लागि, देशको लागि यदि बोलेको हो भने कसरी यस्तो देश गृहयुद्धमा गए जान्छ कसरी भन्न सक्नुहुन्छ होइन? कसरी यस्तो वाक्यहरू उहाँले निकाल्न सक्नुहुन्छ मुखबाट? अनि उहाँले नेपाल आमा म के अरे पाथिबारा माताको म भक्त हुँ भन्नुहुन्छ उहाँ, क्या नेपाल आमाको माया गरे जस्तो कुराहरू छ। तर तपाईँको आमा, तपाईँ जसले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँलाई रिस उठ्छ होला, मलाई गाली गर्नुहुन्छ होला, तपाईँको आमा जतिसुकै नराम्रो भए पनि, तपाईँको आमा, तपाईँको दाजुभाइहरू जतिसुकै नराम्रो भए पनि तपाईँको आफ्नै हो नि त होइन। दाजुभाइसँग तपाईँ एकछिन झगडा गर्न सक्नुहुन्छ होला, तर तपाईँको आमाले रिस उठायो, तपाईँको आमाले तपाईँले भने जस्तो गरेन भने तपाईँको आमालाई भुत्ल्याएर, जगट्याएर, उचालेर, पछारेर, कुटेर, पिटेर, तरबारले हानेर, काटेर, मारेर लडाउन चाहनुहुन्छ, मारिदिन चाहनुहुन्छ आमालाई? या त तपाईँको आमालाई कसैले एक थप्पड मात्रै हानेको सुन्नुभयो भने तपाईँ ठिकै हो, मेरो आमाले रिस उठेको थियो नि त तपाईँलाई आमासँग होइन, मेरो आमाले मलाई मैले भने यस्तो गर्दैन भनेको मान्दैन, कुटेछ ठिकै हो, कुटे कुटोस्, अझै मारे मारोस् भनेर भन्न सक्नुहुन्छ? सकिन्छ? सकिँदैन। म सक्दिनँ, तपाईँ पनि सक्नुहुन्न। भने नेपाल आमालाई दुर्गा प्रसाईले के भनेको थियो?
युद्ध भए हुन्छ, टुक्रा टुक्रा काटे हुन्छ, काट्छ, रक्तामै हुन्छ भने हुन्छ भन्नु। गृहयुद्ध भने के हो? गृहयुद्ध भने घरभित्रको लडाइँ होइन र। अनि एउटा घरभित्र दाजुभाइ लड्दाखेरि आमाको मन कति दुख्छ, आमा कति रुन्छ होला, होइन? र आज दुर्गा प्रसाईले भन्दै गर्दा गृहयुद्ध भयो भने यो देशमा नेपाली नेपाली नै आज एक समुदाय अर्को समुदायसँग, एउटा एक धार्मिक समुदाय अर्को धार्मिक समुदायसँग होइन काटाकाट मारामार गरेको रक्तामै भएर एउटा रक्त एउटा बगाउनु पर्ने यो देशमा भयो भने के नेपाल आमा खुसी हुन्छ? यो देशले चाहेको त्यही हो, दुर्गा प्रसाईले चाहेको त्यही रहेछ नि त। भने दुर्गा प्रसाईलाई के को कारणले गर्दा तपाईँ राष्ट्रभक्त मान्नुहुन्छ, के को कारणले राष्ट्रनायक मान्नुहुन्छ? त्यो देखिएन। दुर्गा प्रसाईमा राष्ट्रभक्त राष्ट्रनायक हुने गुण देखिएन। उसमा के मात्रै देखियो? सनक मात्रै देखियो, त्यो आवेग मात्रै देखियो। अनि उसले पर्सनली व्यक्तिगत रूपमा कसै व्यक्तिले हिजो उसलाई चित्त दुखायो, रिस उठायो, उसले भने यस्तो भएन, त्यो व्यक्तिसँग बदला लिनको लागि बोलेको जस्तो मात्रै उहाँले बोलिराख्नु भएको कुराहरू छ। अनि के गृह मन्त्रालयबाट नेपाल सरकारले आन्दोलन चाहिँ रक्तमा परिणत नहोस् अथवा हिजोको जस्तो नहोस् भनेर चाहिँ वार्तामा बोलाउँदै गर्दा सरकार झुकेको हो र? सरकारले यो देशमा अब रगत नबगोस्, कसैको छोराछोरी मर्नु नपरोस् भनेर वार्ताबाट यसको समाधान निकाल्नु खोजेको हो। तर दुर्गा प्रसाई मान्दै मान्दैन। अब होइन, जसरी पनि आन्दोलन ब्याक हुँदैन भने जसरी पनि गरेरै छोड्ने भनिसके पछाडि हिजो कानबाट मात्रै गोली उडेको थियो दुर्गा प्रसाईको, कानबाट गोली उड्यो भनेर दुर्गा प्रसाईले भने होइन चैत 15 गते। अब त्यो कानबाट उडेको गोली अब फेरि कानको छेउबाट उड्ला कि सिधै निधारमा गएर हान्ने ठोकिएला? यदि दुर्गा प्रसाईले साँच्चै नै त्यस्तै भनेको जस्तो हो भने दुर्गा प्रसाईले जुन खालको अराजक गरेको गतिविधि अहिले जुन देखिराखेको छ त्यस्तो हो भने को को मर्नुपर्ने अझै अब होइन? दुर्गा प्रसाईको भनाइले त मारामार हुन्छ कि त दुर्गा प्रसाई नै सिद्धिन्छ होइन, दुर्गा प्रसाई नै मारिन्छन्, या त यो देशमा केही न केही हुन्छ। कसले मार्छ त्यो? राज्यले नमार्ला, तर जो बाह्य शक्तिहरूको चलखेल यहाँ भइराखेको छ यो देशमा, दक्षिण शक्ति पश्चिमा शक्ति भन्ने कुराहरू छ, ठ्याक्कै पश्चिमा शक्तिमा को दक्षिण शक्तिमा को होइन, भोलि कसै न कसैबाट दुर्गा प्रसाईलाई युज एन्ड थ्रो क्या, आफ्नो स्वार्थ पुरा नगरिन्जेलसम्म प्रयोग गर्यो, अब दुर्गा प्रसाई पनि काम नलाग्ने भयो, त्यसैले के निधारमा गोली हानिदिने हो त दुर्गा प्रसाईजीलाई? दुर्गा प्रसाईजीकै उहाँकै दुर्गा प्रसाई दाइकै जीवन खतरा छ होइन, बाँच्ला कि नबाँच्ला भन्ने सिचुएसन छ। अनि यस्तो डरलाग्दो एउटा यो देशमा लडाइँको एउटा परिकल्पना गरेको त दुर्गा प्रसाईजीले पक्कै होइन होला नि त। यदि होइन भनेदेखि कसरी यसरी भन्न सक्नुहुन्छ दुर्गा प्रसाईले? अनि कसरी के का आधारमा तपाईँहरू दुर्गा प्रसाईलाई नायक मान्नुहुन्छ? के का आधारमा तपाईँहरूको समस्याको समाधान हुन्छ? जो भुइँ मान्छे तपाईँ आज 1 लाख रुपियाँ तिर्नु नसकेर दुर्गा प्रसाईलाई तपाईँले पछ्याउनु भएको छ, तपाईँको ऋण आज दुर्गा प्रसाईको अभियानमा हिँड्दा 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 आन्दोलनमा हिँड्दा हिँड्दा तपाईँको ऋण 1 लाखबाट 3 लाख पुगिसकिसक्यो। अब त्यो कसले तिरिदिन्छ होइन? तपाईँले आफ्नो घर गृहस्थी सबै छोडेर तपाईँ हिँड्नु भएको छ, धेरैको घर लिलाम भइसकेको अवस्थाहरू छ। अनि त्यो अवस्थाको समस्याको समाधान तपाईँले खोजेको हो भने अनि दुर्गा प्रसाईजीको अहिले तर्क कुराकानी गराएर हेर्ने हो भनेदेखि देशलाई अस्थिरतातिर लैजाने, लडाइँतिर लैजाने होइन, गृहयुद्ध गराइदिने, मारामार गराउने, के गरेर हुन्छ यो देशमा रणाको मचाउने, एउटा उद्दण्ड मचाउने कुरा बाहेक अरू केही पनि छैन त होइन। गृहयुद्ध भए भइहाल्योस् अरे के भने त्यो हुँदैन, ठिक छैन। त्यस कारण त अलिकति दुर्गा प्रसाई दाईले देशलाई माया गर्नुहुन्छ भने तपाईँ राष्ट्रभक्त हो भने दाई देशलाई माया गरेको जस्तो एउटा राष्ट्रभक्तले जस्तो तपाईँ बोल्नुहोस्। कुनै पनि छोराले कुनै पनि आमालाई काटेर मार्न चाहँदैन, कुनै पनि छोराले कुनै पनि आमालाई थुक्दैन, मेरो आमा नराम्रो भयो कुरूप छ भनेर आफ्नो आमालाई कुनै पनि छोराले चाहिँ त्यसो गर्दैन, बलात्कार गर्दैन। तपाईँको भनाइअनुसार नेपाल देशलाई माया पनि गर्छु, नेपाल बनाएर छोड्छु पनि भन्ने, तर जेसुकै होस् भनिदिने त्यो भएन होइन। झड्केलो छोराले जस्तो होइन, त्यो खालको एउटा सौतेनी आमालाई गर्ने व्यवहार जस्तो तपाईँले जुन कुरा बोल्नुहुन्छ त्यो कुरो गलत छ, अत्यन्तै गलत छ। त्यस कारणले गर्दाखेरि अहिले देश टुक्रिने स्थितिमा पुगिसक्यो, अब यता सिके राउतले टुक्र्याउला जस्तो अवस्थाहरू आइसकिसक्यो। त्यही भएर एकचोटि तपाईँहरू जो दुर्गा प्रसाईलाई राष्ट्रनायक मान्नुहुन्छ, छातीमा हात राखेर सोच्नुहोस् है, दुर्गा प्रसाईजीले दिनुभएको तमाम राम्रा अभिव्यक्तिहरू पनि छ होइन, राम्रा कुराहरूको जहिले पनि एप्रिसिएट गर्छु म पनि दुर्गा प्रसाईजीलाई दाइलाई होइन। तर दुर्गा प्रसाई दाइले जति भारतसँग सम्बन्धित कुरा जब बोल्नुहुन्छ नि, इन्डियालाई दिउँ होइन, यो देशमा गृहयुद्ध भए हुन्छ होइन, हानाहान गर्ने मारामार गर्ने कुराहरू उहाँले गर्नुहुन्छ, के तपाईँलाई त्यो सही लागेको छ?
त्यो सही छ, राष्ट्रहितको लागि छ, दुर्गा प्रसाईजीले बोलेको कि सबै कुरा तपाईँहरूलाई सही लाग्न थालेको छ। एकपटक छातीमा हात राखेर तपाईँले कस्तो मान्छेलाई साथ दिँदै हुनुहुन्छ र यो आन्दोलन, यो अभियानले कता लैजान्छ भन्ने कुरा चाहिँ विचार गर्न जरुरी छ जस्तो मलाई लाग्छ। गरे गर्नु, नगरे नगर्नु, त्यो तपाईँहरूको विचारको कुराहरू हो।